एउटा सपनाको उडान, एउटा महत्वाकांक्षाको उडान, जीवन एक उडान। नमस्कार, हार्दिक स्वागत अभिवादन। म हुँ कला सुब्बा र यो हो उडान the talk show. रुबुसा च्यानलको यो प्रस्तुतिमा आज हामी एक यस्ता कलाकारको जीवनको उडानसँग परिचित हुनेछौँ जसलाई हामीले ह्यान्डसम, ड्यासिङ हिरो र एक समयमा कुनै बेला मिस्टर नेपाल शुद्धको लागि पनि उहाँले तयारी गर्नुभएको थियो। तर भिडियो फिल्म प्रतीकबाट उहाँले बिस्तारै ठुलो पर्दामा पाइला टेक्नुभयो। दुई क्युट छोरीहरूको बुवा र एकदमै मिलनसार धिरेन शाक्य आज हाम्रो साथमा हुनुहुन्छ उडान भर्नको लागि। आउनुहोस् कार्यक्रममा उहाँलाई अब स्वागत गरौँ। धिरेन शाक्यजीलाई धेरै धेरै स्वागत अभिवादन उडान the talk सोमा।
Thank you very much, धेरै धेरै धन्यवाद।
ह्यान्डसम, ड्यासिङ, मेरो पहिल्यैदेखिको एउटा ड्रिम थियो धिरेन शाक्यसँग कुनै दिन इन्टरभ्यू गर्ने, होइन? फाइनली आज पुरा भएको छ। Thank you so much.
मलाई पनि खुसी लाग्यो यस तपाईँसँग आज यो स्टुडियोमा आएर यस्तो भलाकुसारी गर्नु मलाई पहिलादेखि नै इच्छा थियो। आज संजोगवश समय मिल्यो, खुसी लागिरहेछ।
अब तपाईँलाई हामीले पहिला पर्दामा हेरेदेखि लिएर अहिलेसम्म तपाईँ एकदम फिट हुनुहुन्छ, होइन? एकदम फिट हिरोमा तपाईँको नाम आउँछ। कुनै बेलामा त मिस्टर नेपाल बन्छु, बडी बिल्डिङ गर्छु भन्ने पनि तपाईँको सोच रहेको रहेछ नि?
त्यो चाहिँ मेरो अलिकति अगाडिको कुरा हो, किनभने यो चलचित्र क्षेत्रमा लाग्नुभन्दा अगाडिको कुरा हो। त्यति बेला मैले चलचित्र क्षेत्रमा लाग्छु भन्ने सोचेको थिएन। एउटा बडी बिल्डिङ गर्छु तर मिस्टर नेपाल बन्छु। हुन त म सानैदेखि गेमहरू धेरै खेल्थेँ, तर ग्रुपिङ गेम खेल्दाखेरि कहिले पनि आफ्नो नाम अगाडि नआउने होइन। त्यो कारणले गर्दाखेरि अब इन्डिभिजुअली गेम खेल्छु, जस्तै सिङ्गल गेम, जस्तै लाइक ग्रुप गेम खेल्छु, जस्तै भलिबल, फुटबल, जस्तै ब्याडमिन्टन, ग्रुपमा खेल्दा अरूको मात्रै नाम आउने। अनि एक्लै एउटै सिङ्गल गेम खेल्यो भने आफ्नो मात्रै नाम हुन्छ भन्ने सोचले मैले बडी बिल्डिङ गर्छु र बडी बिल्डिङ मिस्टर नेपाल बन्छु, सिङ्गल नाम कमाउँछु, सिङ्गल गेम खेल्छु, सिङ्गल नाम कमाउँछु भने त्यो सोचले मैले बडी बिल्डिङ गरेको थिएँ। त्यस्तै बडी बिल्डिङ गर्नको तयारीको लागि 4-5 वर्ष 6 वर्ष यस्तो एक्सर्साइज गरेर त्यति भएको थियो। अचानक फेरि फिल्मको अफर आयो भनौँ न। फिल्मको अफर आउँदाखेरि फिल्ममा के पाइला टेकेको थिएँ त्यो पाइला रोकिएन भनौँ न, अहिलेसम्म बढिरहेको छ।
घरबाट चाहिँ म अब हिरो बन्छु, कलाकारिता क्षेत्रमा लाग्छु भन्दाखेरि एकदमै स्वागत गर्नुभयो उहाँहरूले।
होइन, त्यति बेला चलचित्र क्षेत्रमा लाग्छु भनेर त मैले त्यस्तो सोचेको थिएन मैले। अनि तर म चलचित्र क्षेत्र लाग्नुभन्दा अगाडि त मेरो बुवा एक्सपायर भइसक्नु भएको थियो होइन।
त्यसपछि घरको प्रतिक्रिया? ए,
त्यसमा म
अनि फ्यामिलीको अरू मेम्बरहरूबाट?
त्यस्तो थाहा थिएन म फिल्म लाइनमा लाग्छु भनेर। जब ट्रेनिङमा बस्दा पनि त्यति सिरियसली घरबाट लागेको सोचेको थिएन। यो फिल्म लाइनमा लाग्यो अब लाग्छ भनेर सोचेको थिएन। जब पहिलो फिल्म पहिलो प्रेम गरिसकेपछि मात्र अनि मलाई अलिकति सपोर्ट पाएँ मैले।
जुन बेला पाल्पाबाट तपाईँ काठमाडौँ सङ्घर्षको लागि आउनुभयो नि, त्यतिखेर भनिन्छ नि कलाकारहरूले यस्तो दुःख पाएको थियो, कालो चिया मात्रै खान्थे, दुधवाला चिया खान पनि मसँग हुँदैन भन्ने एउटा इन्टरभ्यू हेरेको थिएँ तपाईँको। कति चाहिँ जोडजाम गरेर आउनु भएको थियो पाल्पाबाट?
होइन, पाल्पाबाट आउँदाखेरि त्यस्तो खास सपोर्ट मैले घरबाट पाएको थिएन। तर मतलब फिल्म कम बन्थ्यो त्यति बेला, फिल्म लाइनमा अब फिल्म धेरै कम बन्थ्यो। ल एकचोटि म अब ट्रेनिङको लागि बोलाएको छु, बस्छु जान्छु, अब हेरौँ कस्तो हुन्छ, फिल्म पाउँछु कि पाउँदैन। फिल्मै कम बन्थ्यो त्यति बेला।
हो, एकदमै कम।
ट्रेनिङमा जान्छु, ट्रेनिङ बस्छु, पाउँछु पाउँदैन स्योर छैन, पायो भने पाइहाल्यो, पाएन भने ब्याक टु फिल्म फर्केर आउँछु नि।
कहाँ बस्नुभयो यहाँ आएर?
म ठमेलमा,
ए, साथीहरूसँग?
अनि म होटलमा बस्थेँ, साथीको होटलमा बस्थेँ, किन ठमेलबाट मलाई नजिक हुन्थ्यो, मेरो जिम हल पनि नजिक हुन्थ्यो त्यहाँबाट।
ए, ओके।
अनि मलाई एक्टिङ सिक्नु म बागबजार आउँथेँ, डान्स सिक्नु म पुतली सडक आउँथेँ, त्यहाँबाट नजिक हुन्थ्यो, सेन्टर हुन्थ्यो मलाई त्यहाँ। अनि त्यहाँ बस्थेँ र कहिलेकाहीँ डान्स सिक्न फेरि म सामा खुसी बसन्तजङ रायमाझी उहाँको घर जान्थेँ। र त्यो ठमेल बस्दा मलाई सेन्टर बस्थ्यो, त्यो कारणले मैले ठमेल रोजेको थिएँ, मेरो साथीको होटल थियो होइन। त्यति बेला पाल्पाबाट आउँदाखेरि फिल्ममा ट्रेनिङको लागि जान्छु तर फिल्म पाउँछु भने स्योर थिएन। तर लक्किली फिल्म पाइहालेँ मैले, 8-10 महिना जति भएपछि मैले फिल्म पाइहालेँ। पाएपछि एउटा फिल्म पाउँदा पहिलो फिल्म गर्दा पनि त्यति ह्याप्पी थिएन घरमा, मतलब होइन एउटा गर्छ भइ, फिल्म त धेरै बन्दैन थियो, अब होप त गर्दैन नि। दोस्रो फिल्म पाइसकेपछि अलिकति आशा पलाउँदै गयो घरमा पनि।
पाल्पामा जन्मिनु भयो, त्यहीँ हुर्किनु भयो, बुवा इन्डियन आर्मी, अनि तपाईँको भिडियो फिल्म प्रतीकको कुरा पनि मैले सुनेको छु।
पाल्पामा।
कुनै समयमा ब्रिटिस आर्मीसम्म पनि पाइला त टेक्नुभयो तपाईँले, तर कलाकारितामा आउनुभयो।
त्यति बेला मेरो स्कुले जीवनमा हो ब्रिटिसको, त्यति बेला गाउँमा ब्रिटिस आर्मीको लागि लिन आउने, एउटा नाप्न आउने, ब्रिटिस आर्मीको लिन आउने त्यस्तो एउटा लहर थियो त्यति बेला।
गल्लावालहरू।
साथीहरूको लयमा एकपल्ट भर्ती हुन पनि गएको थिएँ म ब्रिटिस आर्मीमा र फर्स्ट टाइममै म सिलेक्ट भएको थिएँ।
रियली? हो।
अब कसरी के भयो त्यो थाहा भएन। जस उनीहरूको रिक्वायरमेन्टमा चाहिने जति मेरो फिटनेसमा थियो भनौँ न, मेरो फिजिकमा थियो जस्तो त लागेको थिएन, तर उनीहरूको नजरमा परेपछि म एकपटकमा चोइस भएको थियो। तर त्यति बेला सोचेको थिएन कि म फिल्म लाइनमा आउँछु भनेर, सोचेको थिएन, त्यति बेला कल्पना पनि गरेको थिएन।
ए, सोच्नु भएको थिएन।
समय बित्दै गइसकेपछि साथीहरूको सल्लाह लय लयमा एउटा फिल्म बनाउने कुरा भयो, जुन अघि तपाईँले नाम लिनुभयो, जुन प्रतीक भिडियो फिल्म थियो, त्यो साथीहरूसँग मिलेर बनाउने कुरा चल्दाखेरि त्यो फिल्म प्रतीक भन्ने फिल्ममा काम गरेँ भनौँ न।
प्रतीक तपाईँको पहिलो भिडियो फिल्म साथीहरूले बनाएको रहेछ होइन?
त्यो फिल्ममा काम गरिसकेपछि अनि हल्का मलाई फिल्ममा नसा लागे जस्तै भयो भनौँ न।
नसा लाग्यो।
फिजिकल फिटनेस त थिए नै थियो मेरो साइडमा, अनि त्यसले पनि धेरै साथ दियो मलाई, फिजिकल फिटनेस त्यो एक्सर्साइजले पनि धेरै साथ दियो। त्यसपछि मैले प्रतीकपछि करिबन म एक साल जति काठमाडौँ आएर ट्रेनिङ गरेँ मैले, जस्तै फाइटका कुराहरू, फाइट पनि म मार्सल आर्ट खेलेको थिएँ। त्यसपछि मैले एक्टिङ सिकेँ, डान्स सिकेँ होइन। यसरी गरेपछि करिब 10-11 महिनापछि मैले सेलुलाइट फिल्म मैले चेतन कार्कीको निर्देशनमा बन्न लागेको पहिलो प्रेम, त्यसमा ब्रेक पाएँ मैले।
जसरी हुन्छ म नाम कमाउँछु भन्ने चाहिँ थियो धिरेन शाक्यलाई पहिलादेखि नै।
जब म फिल्म लाइनमा आएँ, पहिलो प्रेममा त मैले पाइला टेकेँ। पहिलो प्रेममा मैले पाइला टेकिसकेपछि धेरै कुराहरूको ज्ञान भयो, धेरै कुराहरूको एक्सपिरियन्सहरू भयो। अनि त्यसपछि नाम कमाउँछु भन्नेतिर अलिकति दबाब बढ्दै गयो भनौँ न आफूमा आफूमा। अनि त्यसपछि नाम कमाउनुको लागि नै सङ्घर्ष गरेर लागि परेँ म। त्यो थियो मेरो पहिलो त्यति बेलाको स्ट्रगल टाइममा।
अब यो प्रेमको मामलाको कुरा गरौँ न। प्रेम विवाह तपाईँको होइन? मैले सुनेको पोखराको गुरुङ नै हुनुहुँदो रहेछ होइन?
मेरो इन्टरकास्ट हो।
हजुर हजुर हजुर, ठिक छ। न त प्रायःले नेवारले नेवारसँगै बिहा गर्छ नि त
सायद फिल्म लाइनमा नआएको भए सायद म नेवार भएको नै, नेवार नै मेरो शाक्य नै मेरो कास्ट पनि थियो होला।
है।
फिल्म लाइनमा आएपछि दुनियाँ अर्कै भयो, माहौल नै अर्कै भइदियो होइन। मेरो किस्मतमै त्यस्तो लेखेको रहेछ होइन, इन्टरकास्ट म्यारिज गर्ने।
उहाँले तपाईँलाई पाउनु भएको कि तपाईँले उहाँलाई पाउनु भएको?
समझदारीमा 50-50।
कस्तो खालको एन्सर भयो कि यो त हिसाब किताब जस्तै भनिरहनु भएको।
त्यो त मैले भने मैले अफर गरेँ, स्वीकार्नु भयो, अथवा 50-50 भयो नि त होइन। मैले अफर राखेँ, स्वीकार्नु भयो, सायद नस्वीकारेको भए अप्ठ्यारो कुरा हुन्थ्यो होला होइन।
गुरुङकी छोरी पोखरा तपाईँको ससुराली होइन, ससुरालीहरूले एकदमै स्वागत गर्नुभयो, हाम्रो ज्वाइँ त हिरो पो रहेछ भनेर हो।
म फिल्म लाइनमा आइसकेको थिएँ, सायद अब मैले सुन्ने गरी त भनेन होइन, मैले सुनिनँ, तर अफकोर्स अब त्यो छरछिमेकी आफन्तहरूलाई त भन्यो होला।
मन पराएर नै दिनुभएको हो नि त छोरी होइन?
मिल्दैन भन्न त्यस्तो, किनभने त्यो मन दिनुभएको भन्दा अगाडि मैले ल्याइसकेको थिएँ नि त।
हो र?
अनि त्यो त मेरो, मैले भने नि त, यो मेरो लभ Affair चढेपछि लभ म्यारेज गरेको होइन।
Oh my God, love marriage.
अब त्यो घरमा त थाहै थिएन, न मेरो घरमा थाहा थियो न उसको घरमा थाहा थिएन।
ए, कहीँ पनि थाहा थिएन?
मेरो
कति 5-6 महिनामै एक वर्ष
म भने एक त्यस्तो 1-2 वर्षको अन्तरालमा, 2 वर्षभित्रमा मैले बिहा गरिसकेको थिएँ।
सरप्राइज पो दिनुभएछ त।
सरप्राइज भन्नाले जुन हामीले अफेयर चलेको केही समयपछि थाहा त हुन्थ्यो, तर थाहा पाए पनि त्यस्तो छिछि दूर दूर गर्ने खालको सोच थिएन मेरोमा, मलाई कन्फिडेन्स थियो।
धिरेन शाक्यलाई के लाग्छ, केले धिरेन शाक्य बनायो जस्तो लाग्छ, कुन कुराले?
कुन कुराले भन्दा पनि मलाई त यस्तो लाग्छ कि चलचित्र क्षेत्रमा नलाग्नु थियो, लागिसकेपछि पब्लिकले नै चोइसले गर्दाखेरि बनेको जस्तो लाग्छ मलाई।
तपाईँ पहिला फिटनेसमा लाग्नुभन्दा अगाडि तपाईँ सानोको धिरेन शाक्य कस्तो हुनुहुन्थ्यो होला है?
अलि चुलबुले थिएँ म,
क्लास 6, 7, 5 मा
अलि चुलबुले थिएँ म, त्यताको अलि चुलबुले थिएँ। त्यसो स्पोर्ट्समा धेरै मैले ध्यान दिन्थेँ। मैले
पढाइमा कस्तो अब्बल हुनुहुन्थ्यो कि एभरेज?
एभरेजमा थिएँ।
फेल हुनुभयो सानोमा?
फेल त म भइनँ जस्तो लाग्छ मलाई, भइनँ। पढाइमा चाहिँ यस्तो एभरेजमा थिएँ, तर माथि पनि होइन तल पनि होइन, बिचमा।
एसएलसी कति सालमा पास गर्नुभयो तपाईँले?
42 होला सायद।
फर्स्ट डिभिजन हो कि बोर्ड हान्नुभयो?
होइन, त होइन,
भन्ने नभन्ने।
सामान्य गरेँ त्यति बेला। खास अब स्पोर्ट्समा मैले अघि भने धेरै लाग्ने कारणले गर्दाखेरि अलिकति ध्यान कम।
पढाइतिर
त्यसपछि भर्ती हुन गएँ भनौँ न, भर्ती नै भएँ त भन्न मिल्दैन अब त्यसमा, जस्ट टच मात्रै भनौँ होइन, टच मात्रै भनौँ।
कति समय बिताउनु भयो त? टच मात्रै गरेकोलाई कति समय भन्न सकिन्छ?
त्यति समय एक महिना जस्तै ट्रेनिङ, एक महिना जस्तै, एक महिना क्रस गरेन होला।
एक महिना, 1.5 महिना? ए, अहिले छोरीको फोटोहरू पनि आर्मीको गेटअपमा देख्छु म।
ठुलो छोरी ज्यास्मिन,
मेरो दुईवटा छोरी हो। ठुलो छोरी मेरो जुलियाना, अनि ऊ +2 मेरो आर्मी कलेजमा पढेको भक्तपुर।
सानो छोरी जुलियाना।
त्यति बेला एनसिसिएनको ट्रेनिङमा त्यो गेटअपमा हुनुपर्छ, उनीहरूको युनिफर्म त्यस्तो थियो।
हजुर, सानोलाई पनि लगाइदिनु भएको रहेछ नि।
+2। अनि उसको दिदीले अब त्यो अलिकति मजाक गरेर लगाइदिएको थियो, जोक गर्छ नि, चलिरहन्छ नि बच्चाहरू।
सुहास।
दिदी बहिनी भने साथीहरू जस्तै छ कि, साथीहरू जस्तै छ।
ए हो,
त्यो दिदीले एकदम केयर गर्छ मेरो सानो छोरीलाई भनौँ न। ऊभन्दा अलिकति सानै छ एजमा, अलिक डिफ्रेन्ट छ, सानै छ।
हजुर हजुर,
त्यो कारणले गर्दाखेरि एकदम केयर गर्छ उसले। आफूले मन परेको कपडा उसलाई लगाइदिएर आफूले हेर्ने कि, अनि त्यस्तो चलिरहन्छ, तिनीहरूले मजाक गर्छ।
हो र। छोरीहरूको कुरा सुन्ने बित्तिकै अनुहार उज्यालो भयो नि त तपाईँको एकदमै।
अफकोर्स हुन्छ छोरीहरूले, किनभने एकदम माया गर्छु छोरीहरूलाई। छोरी नै हो नि अब मेरो, अब भनौँ न यसपछि मेरो लाइफ त छोरी नै हो नि।
सारा संसार,
अहिले पनि स्कुलमा पिकअप ड्रप त मैले गर्छु सानो छोरीलाई। बसको फेसिलिटिजहरू त छ, तर त्यो मनले मान्दैन कि, किनभने मेरो ठुलो छोरी ज्यास्मिनलाई पनि मैले सानो हुँदाखेरि पिकअप ड्रप मैले नै गरेको थिएँ।
त्यो एउटा खुसी होइन,
उसको कति कति क्लाससम्म त मैले गरेको थिएँ।
एभ्री डे है।
अहिले सानोलाई पनि मैले नर्सरीदेखि अहिलेसम्म मैले गरिरहेको छु। अहिले 4 क्लासमा छोरी।
स्कुलमा त भिड लाग्छ होला नि त, धिरेन शाक्यले छोरी ड्रप गर्न आयो भने।
अलिकति त्यस्तो भिडभाडमा गएर ड्रप गर्नु त पर्दैन, जस्ट सेन्ट म्यारिज हो।
स्कुल कम्पाउन्डभित्र
म गेटमा गाडीमा लिएर गएर म गेटमा छोडिन्छु, आफू निक्लेर जान्छु, म ओर्लिनु पर्दैन। तर कहिलेकाहीँ प्रोग्रामहरू हुन्छ स्कुलमा, प्यारेन्ट्स डेहरूमा यस्तो म जान्छु, त्यति बेला चाहिँ अफकोर्स फोटो खिच्नेहरू फ्यानहरू त आउँछ नै त्यति बेला।
जानुहुन्छ। छोरीको साथीहरू अटोग्राफ लिन आउनुहुन्छ नि तपाईँसँग?
कहिलेकाहीँ भेट भयो भने त्यति साह्रो त भेट हुँदैन मसँग, कहिलेकाहीँ भेट भयो भने अनि मतलब टाइमिङ मिल्दैन भनौँ न।
तपाईँ लुक्नुहुन्छ कि क्या हो?
अटोग्राफ त अहिले आजभोलि त लिँदैन, अब आजभोलि त अब सेल्फी खिच्ने जम्मा, त्यही त नि, सेल्फी चाहिँ लिन्छ, सेल्फी फोटो खिच्ने, सेल्फी लिने, त्यो त छ।
सेल्फी है। पहिला त ढ्याङ पोस्टर आउँथ्यो नि त तपाईँहरूको होइन?
पोस्टर आउँथ्यो।
पोस्टर दमदार, त्यो पोस्टर हेरेर वाह, रिक्सामा पब्लिसिटी माइकिङ गर्ने होइन, गाडीमा कस्तो रमाइलो के एक प्रकारको है।
त्यति बेला चाहिँ अब धेरै आउँथ्यो अटोग्राफ लिनु, त्यति बेला धेरै भिडभाड हुन्थ्यो। तर अहिले त अब मोबाइलको अब धेरै समय चेन्ज हुन्छ नि, अब अटोग्राफ कसले लिन्छ, अब त अहिले त सेल्फी लिन्छ नि। त्यस्तो
धिरेन शाक्यले अब एक्सन पनि गर्नुभयो, रोमान्टिक पनि भूमिका गर्नुभयो, पुलिस इन्सपेक्टरदेखि लिएर हरेक किसिमको भूमिका गर्नुभएको छ नि होइन? अहिलेसम्ममा धिरेन शाक्य जस्तै तपाईँ आफै हुनुहुन्छ नि, त्यस्तै कुनै रोल पर्दामा हामीले देख्न पाएका छौँ आजसम्म?
त पहिला पहिला गरेको चलचित्रमा त मैले भने जस्तो रोल त गरेको थिएँ, लाइक मैले अघि भने सोचे जस्तो
जस्तै धिरेन शाक्य को हो, वास्तवमै धिरेन शाक्यको क्यारेक्टरसँग मिल्दोजुल्दो कुनै क्यारेक्टर पर्दामा हामीले देखिसक्यौँ त? त्यो कुन चाहिँ भूमिका थियो होला?
अगाडि चलचित्रमा गरे जस्तो लाग्छ, गरेको थिएँ जस्तो लाग्छ, तर अलिकति मलाई यही फिल्म भनेर त मलाई याद भएन, धेरै फिल्महरू गरिसकेको थिएँ। जस्तो मलाई अब धेरै किसिमको क्यारेक्टरहरू त गरेँ, जस्तो मलाई पुलिसको रोलमा मलाई खेल्न मन लाग्थ्यो, त्यस्तो रोल पनि धेरै गरेँ मैले। त्यसपछि आर्मीको रोलमा पनि मलाई गर्न मन लाग्थ्यो, पनि गरेँ।
एकदम सुहाउने के है, पुलिस आर्मीमा त साह्रै सुहाउने।
फर्स्ट सेकेन्ड फिल्ममा नै मैले पुलिसको रोल गरेँ, मेरो सिमाना फिल्म, जुन त्यो समयमा सुपर डुपर हिट भएको थियो। त्यो फिल्म मैले इन्सपेक्टरको रोल गरेको थिएँ, प्रकाश स्वामी, डाइरेक्टर प्रकाश स्वामीको।
प्रकाश सामी दाईको
त्यसपछि मैले पुलिसको रोलको फिल्म धेरै मैले पाएँ, मैले रोल पाएँ भनौँ न। त्यसपछि नै आर्मीको बिचमा पनि मैले एक्सपिरियन्सको लागि मैले नेगेटिभ रोलको फिल्म पनि दुई तिनवटा मैले गरेँ।
नेगेटिभ, एक दुईवटामा नेगेटिभ गर्नुभयो,
मैले त्यो एउटा एक्टिङमा चेन्ज ल्याउनको लागि, एक्टिङमा चेन्ज हुन्छ कि भनेर एउटा भेराइटिजको लागि, पब्लिकलाई दर्शकलाई भेराइटिजको लागि मलाई नेगेटिभ रोल पनि गरेँ। तर नेगेटिभ रोल पनि मलाई राम्रो गरेको छ भनेर मैले एउटा सुन्नमा आएको थिएँ, तर त्यसपछि मैले गरिनँ। 3-4वटा फिल्ममा गरेँ नेगेटिभ रोल।
त्यो रिस्की भयो नि त होइन?
तर नेगेटिभ रोल भनेको भयङ्कर त्यस्तो मारधाड गरेर घायल सायल हुने, त्यो मर्डर सर्डर हुने त्यस्तो खालको होइन कि म त एउटा सस्पेन्स टाइपको नेगेटिभ, अलिक हिरो टाइपको नेगेटिभ कि भन्छ नि,
हजुर, हिरो खालको केटीहरूलाई मनपर्छ नि फेरि त्यस्तो त, भिलेन हिरो।
लाइक त्यस्तो टाइपको गरेँ।
अहिलेसम्ममा हुन्छ नि एउटा कलाकारको ड्रिम प्रोजेक्ट, एउटा यस्तो रोल पाऊँ, यस्तो गर्न फल्ना कलाकार जस्तो हुन पाए हुन्थ्यो, तपाईँहरूको पनि त रोल मोडल हुन्छ नि होइन? धिरेन शाक्यले आजसम्म त्यस्तो भूमिका पक्का जुन फिल्मले चाहिँ धिरेन शाक्यको अभिनयलाई चाहिँ एकदमै माथि शिखरमा पुर्याएको, त्यस्तो कुनै फिल्म बनिसक्यो त?
अनि पहिला मैले गरेँ त दाग भन्ने मैले एउटा फिल्म गरेको थिएँ, जुन जसको डाइरेक्सन आकाश अधिकारीले गरेको थियो। त्यो चलचित्रमा मेरो भूमिका साह्रै मलाई मन परेको थियो। त्यसको टाइटल सङ भयो, त्यो टाइटल सङले पनि एकदम मन छुने खालको टाइटल सङ दियो। कथावस्तु पनि धेरै राम्रो थियो, डाइरेक्सन पनि आकाश अधिकारीको धेरै राम्रो थियो। अनि मलाई एकदम मन परेको कथावस्तुको चलचित्र दाग पनि हो, जसभित्री मनबाटै मन परेर त्यति बेला मैले गरेको थिएँ र त्यो फिल्म पनि निकै राम्रो चलेको थियो।
अब झट्टै हेर्दा धिरेन शाक्य टल, यति ह्यान्डसम मलाई लाग्ने म चाहिँ हो पक्कै है, म चाहिँ फिदा नै हो साँच्चै।
होइन, मलाई त यस्तो लाग्छ कि म आफूले आफूलाई कसरी मूल्याङ्कन गरौँ भने ह्यान्डसम छु भनेर
कसरी ऐना हेर्दा तपाईँलाई कस्तो लाग्छ? धिरेन शाक्य म ह्यान्डसम छु जस्तो लाग्दैन?
अनि म आफूले मूल्याङ्कन गर्न सक्दिनँ म ह्यान्डसम छु भनेर। ह्यान्डसम त
होइन, अरूले भन्छन् केही त होला भन्ने लाग्दैन?
मलाई त यस्तो लाग्छ कि मान्छेलाई राम्रो देख्ने नराम्रो देख्ने होइन, मलाई कतिलाई ह्यान्डसम देख्ने नदेख्ने त्यो त हेर्ने मान्छेको आँखामाथि भर पर्छ जस्तो मलाई लाग्छ।
त्यो त क्लेभर एन्सर भयो नि त तपाईँको, होइन? धेरै बचेर बोल्नुहुन्छ है,
लाग्दैन मैले त्यस्तो बचेर बोलेको होइन।
बचेर, एकदमै बचेर।
अब म कसरी म भने अब म एउटा फ्यामिलीवाला मान्छे, मेरो छोरीको बारेमा फ्यामिलीको बारेमा म अगाडि नै बर्र मैले भनिदिइसकेको छु त।
तपाईँको कुरा नै सबै सतही मात्रै छ के, सतही माथि माथि,
कस्तो भन्नाले माथि माथि भने
तल त के छ थाहै भएन। धिरेन शाक्य को हो क्या, कस्तो मान्छे हो खासमा, मैले थाहै पाउन सकिनँ भने।
अब मैले यो आफूले कसरी मूल्याङ्कन गरौँ मैले यो त होइन।
होइन, मैले त तपाईँलाई मूल्याङ्कन गरिरहेको छु नि त, अडियन्सले पनि तपाईँलाई गरिरहनु भएको छ नि, तर खुद आफूले तपाईँले भन्नुपर्दा एउटा खुल्ला किताब भइकन पनि त्यहाँ अक्षरै नदेखेको जस्तो के।
अब अनि कसरी म सायद नयाँ कुरा नयाँ एउटा म कलाकार भइदिएको भए, नयाँ आर्टिस्ट भइदिएको सायद कतिपय धेरै कुराहरू लुकाउनु पर्ने हुन्थ्यो होला। किनभने एउटा त म त पुरानो कलाकार भएपछि त्यो किताब पल्टाउनै पर्दैन कि, आफै पल्टिरहेको छ कि।
कलाकार त हामीले चिन्यौँ नि त धिरेन शाक्यलाई, देख्यौँ बुझ्यौँ होइन?
होइन, त्यो मेरो क्यारेक्टर भनेर भनौँ न, अब फेरि 49 50सम्म त्यो सालदेखि मेरो किताब पल्टिरहेको छ नि, पल्टाउनु पर्दैन कि।
यस,
अब दर्शकहरूले देखिरहेको छ म कुन को धिरेन शाक्य भने त्यो अर्को धिरेन शाक्य यही धिरेन शाक्य होइन। अब अहिलेसम्म त्यो समयदेखि अहिलेसम्म आउँदा त
ओके ल म भन्छु ल, कतिको महत्त्वाकाङ्क्षी हुनुहुन्छ?
ठिकै
तपाईँको फिल्म लाइनमा एकदम मिल्ने साथी कोही छन् जसलाई सुख दुःख तपाईँले बाँड्न सक्नुहुन्छ? मेबी रातको 2 बजे बिहान पनि तपाईँले फोन गरेर यस्तो भयो यस्तो भयो भन्ने साथ
त्यस्तो भयङ्करै खालको त छैन, तर सामान्य खालको त छ मेरो साथी। तर अहिले कति फिल्ममा काम गरिरहेको छ, कतिपय अब अलिकति आफ्नै बिजनेस सम्हालेर बसिरहेको छन् होइन। किनभने अब एउटा समय र सिचुएसनले गर्दाखेरि तल माथि पर्न जान्छ होइन। आफ्नै बिजनेस अब सम्हालेर बसेको हुनाले अब त्यस्तो धेरै कुरा चाहिँ सेयर हुँदैन, सामान्य कुराहरू सेयर हुन्छ।
तपाईँ त्यति मनको कुरा खोल्नुहुन्न रहेछ,
मैले त खोलेरै भनिरहेको जस्तो लागिरहेको छ,
ताला चाबी लगाइरहनु भएको छ।
खै त्यस्तो त लाग्दैन मलाई।
अब खानामा त पक्कै तपाईँ शौकिन चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? अब एकदम फिटनेस फ्रिक भनेपछि त अब फिटनेस भनेपछि तपाईँले यो खाने त्यो नखाने यस्तो तपाईँको डाइट चार्ट कि सामान्य हो?
त्यो छु म, किनभने पहिला त्यस्तो म बार्दिनँ थिएँ खानामा, यो खाने ऊ खाने हुँदैन। तर फिटनेसमा अलिकति जोड बढी दिइसकेपछि अनि यो एउटा समय अनुसार एज फ्याक्टर अनुसार मैले खानामा बार्ने गरेँ। मैले रेगुलर जिम गर्छु, डेफिनेटली अब खाना त म बारिहाल्छु। सोच्नु
ओके, तपाईँको कति प्याक छ?
6 प्याक छ, अफकोर्स भएकै कुरा हो।
अब यो इन्च हुन्छ नि, कतिको छ तपाईँको यो के भन्छ बाइसेप्स ट्राइसेप्स छाती चेस्ट
अनि यो आर्म्स भनौँ न, अनि एक्ज्याक्ट यति छ भने त मलाई त
औसत रूपमा भइरहने चाहिँ 20 हो कि क्या हो? 20 21
त्यो आर्म्स त त्यस्तो 20 त छैन, तल 18 19,
हुँदैन? चेस्ट चाहिँ
जस्ट 42 43,
है मेन्टेन गर्नुभएकै हो।
कमर 32।
रियली my God है, कसरी?
कसरी थाहा भन्दाखेरि म लास्ट टाइम म लन्डनमा थिएँ, म त्यति बेला म जिन्स किन्न जाँदाखेरि नापेको 32 साइजको मिल्दो रहेछ मलाई।
ओ my गड, 32 त धेरै सानो भएन र?
अनि त्यहाँबाट मलाई 32, अनि ठिकै हो, 32 ठिकै हो,
हो? ओके, कहिलेकाहीँ ऐनामा यस्तो बडीहरू खोलेर हेर्दाखेरि यो पार्ट मिलेन त्यो पार्ट मिलेन भन्ने फिल हुन्छ तपाईँलाई?
हुन्छ, त्यो त हुन्छ नि।
हो, सेटिस्फाइड हुनुहुन्न आफ्नो बडीदेखि?
म त एभ्रिडे नहुँदो रहेछ, जति गरे पनि नपुग्ने जस्तो हुन्छ नि। जस्तो लाइक एक्टिङ गर्दाखेरि आफूले गरेको एक्टिङ गरेको फिल्म जति हेर्दै जान्छु नि, कति न त्यो कहिले पनि पुग्दैन कि। जस्तो म पहिल्यैदेखि म सिमाना गरेँ, कस्तो हेरेँ मैले, अब यो पुगेन अर्को फिल्ममा कर्जा फिल्म गरेँ, कर्जा फिल्ममा अझै यो पुगेन भने मैले फेरि भीष्म प्रतिज्ञा गरेँ, अहिलेसम्म गर्दा पनि के नपुग्यो के नपुग्यो जस्तो हुन्छ कि। लाइक जिम पनि त्यस्तै हो कि एभ्रिडे मैले हेर्छु कता पेट लागेको जस्तो, पेट अब त पुग्यो भने चेस्ट नपुगेको जस्तो, आर्म्स बाइसेप ट्राइसेप नपुगेको जस्तो, यस्तो थाई नपुगेको जस्तो, यस्तो हुन्छ कि। तर त्यसको त्यो ठुलो कुरा मेन्टेन हो।
धिरेन शाक्यले अब भन्नुभयो भने एउटा ठुलो सेक्रिफाइस हो नि त, बडी मेन्टेन गर्नु पनि ठुलो सेक्रिफाइस हो, त्यो एउटा तपस्या नै हो, त्यो म मान्छु।
हो हो हो।
अब तपाईँले अब फाइट सिनहरू गर्नुहुन्छ, तपाईँलाई सबैभन्दा अलिकति सहज लाग्ने सिन चाहिँ के हो? डान्स मनपर्छ कि तपाईँलाई गर्न हिरोइनहरूसँग, कि फाइट सिन मजा लाग्छ कि बा रोना धोना टाइपको सिन मनपर्छ कि?
एक्सनमा गर्दा मलाई फाइट सबभन्दा पहिला फाइट सजिलो लाग्छ मलाई। अन्त एक्टिङमा गर्दाखेरि रोना धोना, किनभने म पहिला मार्सल आर्ट खेलेँ, मैले केकुसिन कराते खेलेको थिएँ भने त्यो कराते खेल्दाखेरि, तर फिल्मको लागि मैले खेलेको थिएन त्यो।
हजुर,
अब त्यो एउटा समय त्यस्तै थियो, कराते ट्रेनिङ गरेँ मैले, ट्रेनिङ 2 साल जति खेलेको थिएँ म। ट्रेनिङ कराते ट्रेनिङ गर्दाखेरि पछि फिल्ममा आउँदाखेरि मलाई प्लस पोइन्ट भयो कि, मलाई एकदम इजी भयो कि।
एकदमै। अब हिरोइनहरूलाई उचाल्ने बोक्ने सिनहरू पनि हुन्छ नि त है, तपाईँले त सजिलै उचालिदिनुहुन्छ होला है झिरुक्कै।
होइन, त्यो त्यति सजिलो सबै हिरोइन त त्यति पातलो त हुँदैन होइन, कुनै कुनै त मोटी हुन्छ नि,
हुन्छ है बात।
त्यति बेला त अलिकति गाह्रो हुन्थ्यो। अनि वेट भएको अब हिरोइनलाई त अलिक गाह्रो, तर टेक्निकली त्यो टेक्निकले मिलाइन्थ्यो, तर त्यति छैन, त्यस्तो लडाउनु पर्ने सिचुएसन त्यस्तो आएको छैन।
लडाउनु त भएको छैन होला पक्का पनि।
सजिलो अप्ठ्यारो कुराहरू गर्दाखेरि
याद छ सबभन्दा पहिला कुन चाहिँ हिरोइनलाई तपाईँले बोक्नुभयो? फर्स्ट हिरोइन त तपाईँको करिश्माजी नै हुनुहुन्छ।
करिश्मा मैले एउटा गानामा मैले बोकेको थिएँ। हो, मलाई त्यो स्टिल फोटो होइन, यसरी बोकेको थिएँ, यसरी पनि बोकेको थिएँ, पछाडि पनि गानाको सिनमा थियो, गानाको सिनमा
यसरी नि, यसरी त होइन नि त, यसरी यसरी ए पछाडि पनि थियो। अनि डान्सको कुरा गरौँ न, अब तपाईँ जस्तो हिम्यानले नाच्दाखेरि होइन, थुप्रै नाच्नु भएको छ डाँडामा, काँडामा, झर्नामा होइन। मैले एउटा मेलिनाजीसँगको हेरेको थिएँ,
फुलको डाली डाली सिमाना फिल्म भन्ने। डान्समा चाहिँ कस्तो भने अलिकति फिजिकले गर्दा पनि अलिकति साथ दिएन मलाई, अनि त्यसको ट्रेनिङ लिँदा पनि मलाई कम समय भयो कि मलाई फेरि, जस्तै अब फिल्म
अब त इम्प्रुभ भइसक्यो होला।
अब त होइन, अब इम्प्रुभ भन्दा पनि डान्स डाइरेक्टरलाई थाहा भइसक्यो कि अब धिरेन शाक्यलाई कसरी नचाउनुपर्छ भन्ने कुरा कि त्यो टेक्निकको कुराहरू हुन्छ, त्यो डान्स डाइरेक्टरमाथि डिपेन्ड हुन्छ कि। फेरि त्यस्तै अपोजिट फेरि अब
तपाईँलाई चाहिँ यस्तो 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 रुखको वरिपरि यस्तो यस्तो होला नि त तपाईँलाई चाहिँ होइन, यस्तो हे हे गर्ने मात्रै कि।
लाइक अलिक इजी होला कि, अब फेरि त्यस्तै अब फाइटमा फेरि दिलीपलाई गाह्रो हुन्थ्यो कि फेरि मलाई जुन फाइट डाइरेक्टरले मलाई कम्पोज गरेर दिने फाइटको सिन हुन्थ्यो नि, त्यो कम्पोज गरेर दिलीपलाई दिने दिलीपलाई गाह्रो हुन्थ्यो कि फेरि त्यस्तो
सरी, मैले तपाईँलाई त डान्स गरेको सम्झिरहेको छु कि कस्तो कस्तो लुगा लगाएर कहाँ कहाँ नाच्नु पर्ने हुन्छ है।
हजुर
तर त्यो रमाइलो, त्यो मिठास, आज त्यो गीतहरू अझै पनि युट्युबमा कहिले काहीँ हेर्नुहुन्छ तपाईँ आफ्नो फिल्मको गीतहरू हेर्नुहुन्छ?
छ हो, हेर्छु त, हेर्छु मैले। मेरो जस्तो लाइक विश्व प्रतिज्ञाको, सिमानाको जस्तो फुलको डाली डालीमा, सिमानाको ओ मेरो प्रियतम, अर्जुन फिल्म हेर्छु।
हजुर, एउटा देश परदेशको गीत पनि रहेछ नि, केटीले छोडेर गएपछि तपाईँ एकदमै त्यहाँ ट्वाट खाएर पुरा म के गरौँ म के गरौँ म भनेर यस्तो फेटा बाँधेपछि अनि रेडी होइन त हिरो।
देश परदेश ए अँ, एउटा डान्स बार पुतली सडकमा गरेको थिएँ मैले, त्यो डान्स बारमा हुने हो। डान्स डाइरेक्टर राजु शाह हुनुपर्छ त्यसमा। हो।
त्यसमा त खाएको देखाइएको छ नि, लिनुहुन्छ कहिले काहीँ
होइन, त्यो त आर्टिफिसियल सर्ट कोक होला त्यो कोक होला।
है? त्यो के थियो भन्नु त? को को?
अक्सर त्यस्तो ड्रिङ्क्समा गर्दा कोकै युज गर्छ त्यसमा।
चलचित्र जगतमा धिरेन शाक्य एउटा आफैमा उदाहरण हुनुहुन्छ होइन। तपाईँको धेरै प्रशंसकहरू आज पनि हुनुहुन्छ। तपाईँको युट्युबमा फिल्महरू, पुराना फिल्महरू हामी अझै पनि हेरिरहेका छौँ। यति धेरै माया उहाँहरूले होइन कमेन्टमा व्यक्त गरिरहनु भएको छ। अब तपाईँले पनि कसैलाई हेरेर हुर्किँदै आउनु भएको हो नि त, सानो हुनुहुन्थ्यो तपाईँ कुनै बेला, जस्तै अब शिव दाईहरू भयो, भुवन केसीजीहरू भयो होइन, अब अग्रजहरू पनि विश्व बस्नेत दाईहरू भयो। अब म केही कलाकारहरूको नाम लिँदैछु, यी नायकहरूलाई तपाईँले होइन अभिनयको मामलामा, व्यक्तित्व एउटा पर्सनालिटीको मामलामा, अब व्यवहारको हिसाबले, डिप्लोमेसीको हिसाबले र एउटा स्टार क्वालिटी, तपाईँले म एकजनाको नाम लिन्छु, तपाईँले उहाँको बारेमा भन्नुपर्नेछ। Okay, ready?
अरे
Okay, Bhuwan KC,
superstar,
Shiv Shrestha,
मनपर्ने कलाकार।
Nir शाहज्यू
म उहाँको एक्टिङमा फिदा, एकदम फिदा छु उहाँको एक्टिङमा। म त्यति साह्रो मनपर्छ उहाँको एक्टिङ।
है, उहाँको बेस्ट फिल्म तपाईँलाई कुन चाहिँ लाग्यो?
सायद प्रेम पिण्ड होला। तर मैले उहाँसँग पनि धेरै काम गरेँ मैले चलचित्रमा। उहाँले खेलेको बनाउनु भएको प्रेम पिण्ड र मसँग खेलेको फिल्म भीष्म प्रतिज्ञा, त्यो फिल्ममा एउटा घटना पनि घटेको थियो, त्यो कारणले गर्दा।
के हो सुनाउनु न।
अनि त्यो भीष्म प्रतिज्ञा एउटा क्लाइमेक्सको सिन थियो जुन भक्तपुरको सायद भक्तपुर कुनै एउटा त्यो गोदाममा सेट लगाएको थियो त्यति बेला। क्लाइमेक्स सिनमा अब उहाँ भिलेन थियो, मेन भिलेन, अब हामी हिरोहरू फाइट खेल्ने सिनमा चाहिँ मेरो पन्चमा लागेर ढल्नुपर्ने सिनमा चाहिँ अलिकति ढल्नुपर्ने, उहाँ अलिकति बढी जम्प गर्नुभयो। जम्प गर्दाखेरि यो टाउको भित्तामा लाग्यो कि उहाँको आवाजै कस्तो नराम्रो, डङ्ग आवाज आएको थियो। अनि फेरि मैले फाइटरहरूले सबैले समातेँ, तर लकिली भगवान्को कृपाले केही पनि भएन। अनि एकैछिन 1-2 घन्टा ब्रेक गरेँ, त्यसरी नर्मल भएपछि फेरि सुट गरेँ। धेरै सिनहरू छ उहाँसँग यादगार सिनहरू। त्यति बेला यति कस्तो मजा आउँथ्यो क्या एक्टिङ गर्नको लागि के।
कस्तो है है
पछि पछि पनि निर्दयसँग गर्न पाए हुन्थ्यो, गर्न पाए हुन्थ्यो नि। अब त्यो एउटा फिल्ममा संजोगको कुरा, कुनै अब सधैँ उहाँसँग नै पर्छ भन्ने हुँदैन।
हुँदैन, तर जेस पऱ्यो भने गर्नुहुन्छ आज पनि।
पऱ्यो भने
राजेश समाल,
सामान्य
त्यतिले पुग्यो?
अनि उहाँको मेरो फिल्म त धेरै छ, बट फिल्म खेल्ने क्रम पनि धेरै लामो समय पनि रह्यो। हामी लगभग एउटा समय थियो, जहिले पनि हामी दुईजना सँगै पर्थ्यौँ। सिमानादेखि अक्सर त्यसपछिका फिल्महरू सँगसँगै हुन्थे। त्यसपछि हामी सँगै परेन एउटा फिल्ममा काम गर्नुको लागि भनौँ न। अनि त्यसपछि हाम्रो त्यति सँगै भेटघाट पनि नहुने भएकोले फ्रेन्डसिप यता सामान्य छ।
ठिक छ, हामीले बुझ्यौँ। यी नायिकाहरूको हुन्छ नि, तपाईँले उत्कृष्टता त नभनौँ, तर तपाईँको हिसाबले अभिनयको हिसाबले तपाईँले नम्बरिङ गर्नुपर्नेछ। 1 2 3 4 5, 5जनाको नाम लिन्छु है म, हुन्छ? ओके। जलशाह, करिश्मा मानन्धर, गौरी मल्ल, विपना थापा, क्रिस्टी केसी, मैनाली।
हुन त मैले सबैसँग काम गरिसकेँ, मैले सबै नायिकाहरूसँग काम गरिसकेँ मैले। सबैको एक्टिङ अप एन्ड डाउन भए पनि मेरो नजरले मैले सबैलाई आफ्नो आफ्नो ठाउँमा राखेर हेर्दा आफ्नो ठाउँमा आफै छ। तर अलिकति मूल्याङ्कन गरेर हेर्नु पर्दाखेरि गौरी मल्लको मलाई राम्रो लाग्छ, किनभने अलिकति बढी चलचित्र पनि सायद उहाँसँगै गरेँ होला मैले।
नम्बर 2 र 3 त आएन नि त, नामै आएन।
नम्बर 2 3 मा विपना थापा, करिश्मा,
थर्डमा करिश्माजी।
त्यसपछि बाँकी रहेका हिरोइनहरू दुईजना आउँछ, त्यो त अटोमेटिकली आउने भयो।
अब सुन्दरी सुन्दरी नायिकाहरूसँग पनि काम गर्नुभयो होइन, सुन्दरताको हिसाबले नम्बरिङ गरिदिनुहोस् ल, if you don't mind. Melina Manandhar, Karishma Manandhar, Puja Chand, Bipana Thapa.
यो सुन्दरीको हिसाबले मैले भन्नुपर्दाखेरि हुन त चारैजना हिरोइनीसँग मैले त काम गरिसकेको छु। मेलिना लाग्छ मलाई, किनभने मेलिना नेचुरल ब्युटी लाग्ने कि मलाई। हुन त मान्छेको आफ्नो आफ्नो हेराइमाथि डिपेन्ड हुने कुरा हो। सायद मेरोमा त मेरो हेराइ जस्तै अब तपाईँको नहोला, तपाईँ जस्तो हेराइ अरूको नहोला, तर मेरो हेराइबाट मैले नजिकबाट हेर्दाखेरि नेचुरल ब्युटीमा मेलिनालाई देख्छु।
Number 2,
Bipana, Karishma,
number 3, number 4
बाँकी रहेको लास्ट हिरोइनी त्यही हुन्।
Puja Chand. Okay, कोसँग चाहिँ एकदम केमिस्ट्री मिलेको जस्तो लाग्छ धिरेन शाक्यलाई?
करिश्मा।
अब नायिकाहरूको एक किसिमले मैले देखेको छ नेपाली चलचित्रमा नायिकाहरूको चाहिँ पहिला चाहिँ अभिनेतासँग अभिनेत्री भएर हिरोइन भएर पेयर भएर खेलेर आउने होइन, पछि चाहिँ आमा भएर आइदिनुहुन्छ। हिरोहरू चाहिँ बुढै नहुने, हिरोइनहरू चाहिँ छिटो आमा भाउजूमा होइन होइन पात्रमा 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 चाहिँ जहिले पनि अब यङ यङ केटीहरूसँगै अभिनेत्रीहरूसँगै होइन, किन त्यस्तो भएको होला?
किन बुढो भएको त छ त हिरोहरू पात्रामा। अनि हिरो पनि आएको छ, किन छैन? मैले गरिरहेको छु त्यस्तो होइन। पहिला अब हिरोको रोलमा जुन गर्थेँ, अहिले यसो त हिरोकै रोलमा पनि गर्छु म। क्यारेक्टर
अहिले हिरोको बाबासम्म त पुग्नुभयो होला।
बाबासँग त पुगेँ म, दाई अङ्कल बाबासँग त पुगिसकेँ म।
दाइ अङ्कल बाबा उता त्योभन्दा माथि त पुग्ने बेला भएको छैन।
जस्तो छ अब त्यस्तो रोल आएको छैन मलाई।
अब अहिलेको यी अभिनेत्रीहरूमध्येमा तपाईँको personal favourite, okay, Priyanka Karki, Keki Adhikari, Namrata Shrestha, यी तीन अभिनेत्रीमध्ये
तिनैजना यो एक्ट्रेसहरूको मैले मुभीहरू, ट्रेलरहरू, मुभीहरू हेरेँ मैले। तिनैजनाको मुभीको एक्टिङमा दम छ। जस्तै लास्ट टाइम प्रियङ्का कार्कीसँग खेल्ने एउटा चलचित्र भनौँ न, लन्डनमा एउटा सुट थियो, त्यसमा मैले टाइमको समयको अभावले काम गर्न पाइनँ मैले। के के अधिकारी, उहाँको एक्टिङ राम्रो लाग्छ।
नम्बर 2मा चाहिँ
प्रियङ्का, त्यसपछि नम्रता श्रेष्ठ।
सबै कुरा त मजाले मिलि नै रहेछ जस्तो छ। जीवन हुन्छ नि एउटा, पहिला नै अलरेडी प्लान्ड हो भन्छ कतिले, लेखन त हो भन्छ। तपाईँ विश्वास गर्नुहुन्छ त्यो कुरामा?
त्यति साह्रो विश्वास गर्दैन मैले। यो सबै यो पहिले नै लेखान्त यो सबै प्लान गरेर भइरहेको हो भन्ने कुरामा त्यति साह्रो विश्वास गर्दैन मैले। यो दिन प्रतिदिन चेन्ज भइरहेको हुन्छ, समयअनुसार परिवर्तन भइरहेको हुन्छ र त्यो कारणले गर्दाखेरि म विश्वास गर्दिनँ त्यति।
तपाईँको हातमा औँठी देखिरहेको छु, यो राशि अनुसार के होला होइन?
राशि अनुसार हो।
तपाईँ के राशिको?
धनु, धनु,
ए हो, अचम्मै भयो नि त।
तपाईँ पनि धनु हो।
यस, भनेपछि हेराउनुहुन्छ, विश्वास गर्नुहुँदो रहेछ त यस्तो कुरामा पनि थोरै थोरै भए पनि
त्यति धेरै 100% त होइन, एउटा मन शान्त गर्नको लागि हेराउँछु, देखाउँछु, मन शान्तिको लागि यस्तो अङ्गुठीहरू लगाउँछु। त्यो हात देखाएर लगाएको मैले।
हो। कति अगाडि देखाउनु भएको थियो हात?
सायद 2 साल भयो होला यो मैले लगाएको। अनि यो 8-10 महिना भयो मैले लगाएको। पुष्पराज
तपाईँको चिना त छ नि, चिना भन्छ नि, हराएको छैन।
चिना छ भनेर, चिना हराएको छैन, चिना त हराउनै भएन नि होइन।
तपाईँको फेभरेट भगवान् चाहिँ को हुनुहुन्छ हुन्छ नि? गर्नुहुन्छ
म बढी चाहिँ म गणेश भगवान्लाई मान्छु।
सबैको आफ्नो आफ्नो भगवान् हुन्छ, मान्ने पुज्ने मान्ने हुन्छ, तर मैले पुज्ने मान्ने चाहिँ गणेश भगवान्।
है, विघ्नहर्ता कर्ता मङ्गलकारी देवता पुर्याइदिनु भएको छ जस्तो छ है।
सायद
मैले यस्तो हेर्दैछु कि फेस ठ्याक्कै सबै उहाँले चिताएको कुरा पुर्याइदिनु भएको जस्तो देखिन्छ।
म पहिल्यैदेखि त्यो थिएँ। म जस जब फिल्म लाइन लाग्दा लाग्दैन त्यो ताकादेखि नै म गणेशको भक्त थिएँ भनौँ न।
अब कोही एक्टर यो विशेष जस्तै दिलीप रायमाझीको नाम हामीले लियौँ, उहाँ डान्सको लागि एकदम प्रख्यात। कुनै समयमा अब भनौँ न निखिलजी पनि एक्सन सात तलाबाट हाम फालेर उहाँको लागि त्यो प्रख्यात भयो। अब राजेश हमालजी र भुवन केसीको एउटा स्टार क्वालिटी, एउटा स्क्रिन प्रेजेन्स, श्रीकृष्णजीको पनि त्यस्तै नृत्यदेखि लिएर सबै एकदमै राम्रो।
राम्रो थियो।
धिरेनजीको चाहिँ हामी के भन्न सक्छौँ?
म आफैलाई खै कसरी म यो मेरो यो पार्ट चाहिँ मेरो राम्रो छ भनेर मैले भनौँ भने यो त दर्शकले मूल्याङ्कन गर्ने कुरा हो। मैले अघि पनि भन्दै आएँ, जस म पब्लिकको नजरबाट मलाई धेरै राम्रो देख्ने त एक्सनमा देख्छु,
अनि ह्यान्डसम पनि होला।
अलिकति मिक्सअप त्यसमा, धेरै त म भन्दिनँ, अलिकति मिक्सअप।
ओके, तपाईँ फिटनेसको लागि त भयो, अब केयर पनि गर्नु पर्यो, फेसहरू फेस वासहरू केही प्रयोग गर्नुहुन्छ?
न समय मिल्यो भने म फेसियलहरू गर्छु, फेस वासहरू गर्छु।
कपालहरू मजाले मिलाउनु भएको रहेछ,
कपाल त मेरो जुन मैले सिमाना फिल्ममा पुलिसको रोलको लागि कपाल काटेको थिएँ, त्यसपछि काटे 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 भयो।
त्यहाँदेखि काटेको काटेको है। पहिला मैले लामो कपाल पनि देखेको थिएँ तपाईँको, यत्रो यत्रो,
मेरो भीष्म प्रतिज्ञा, सायद भीष्म प्रतिज्ञामा हुनुपर्छ। पहिलो प्रेममा मेरो लामो कपाल थियो। पहिलो प्रेमपछि मैले भीष्म प्रतिज्ञा गरेँ, कर्जा गरेँ मैले।
त्यही र त लामो कपालमा देखेँ मैले,
त्यो दुई तिनवटा फिल्ममा मेरो लामो छ। मैले चौथो फिल्म मैले सिमाना गर्दाखेरि मलाई डाइरेक्टर प्रकाश सामीले पुलिसको रोल चाहिँ कपाल काट्नुपर्छ भने
माया लागेन
लागेन मलाई, किनभने म क्यारेक्टरमा डुबेँ कि। मैले पुलिसको रोल छ भने, इन्सपेक्टरको रोल छ भने त मलाई ठुलो लामो कपाल भने त आफैलाई अक्वर्ड लाग्नु हो नि त्यो त होइन।
लामो कपाल
ठिकै छ तपाईँले भन्नु पुलिसको रोल एकदम राम्रो क्यारेक्टर थियो त्यो पुलिसको रोल, म आफै काट्छु पनि म सहमत भएँ कि एकैपटकमा म सहमत भएँ, मैले चाहिँ छोटाइदिएँ। त्यस छोटोको छोटै छोटै भयो त्यसपछि।
है। कहिले विग लाउने अवस्था त आएको छैन?
अनि एउटा फिल्ममा मलाई विग लाने अवस्था आएको थियो, तर लगाउनु परेन। क्रोध फिल्ममा आएको थियो मलाई,
ए हो, कस्तो थियो विग चाहिँ?
अलि लामो किसिमको थियो, त्यसमा निखटा बान्नुपर्ने थियो।
ए
त्यसै मैले त्यो धेरै लामो समय त्यस धेरै दिनसम्म त्यो विग लाउनु पर्ने भएको हुनाले मैले डाइरेक्टरसँग मैले सल्लाहमा गरेर त्यो नलगाउने पक्षमा गएँ भनौँ न।
गाह्रो हुन्छ मेन्टेन गर्नु है।
गाह्रो हुन्छ एकदम, विग लाउनु त एकदम मेन्टेन गर्न एकदम गाह्रो हुन्छ।
ओके,
त्यो चाहिँ हामी सल्लाहमै हामीले नलगाउने कुरा गएपछि लगाएन हामीले। याद छ मलाई क्रोध फिल्म हो।
सबै कुरा पुगेको जस्तो लाग्छ तपाईँलाई लाइफमा आजसम्म?
सबै कुरा त पुगेको त कसलाई पुग्छ र, त्यो त पुगेको जस्तो त लाग्दै लाग्दैन नि। जति जे छु म सन्तुष्टि छु, म खुसी छु होइन। मान्छेको एउटा विचार सोचाइमाथि पनि भर पर्ने कुरा हो होइन। तर म जे छु जस्तो छु, तर अहिलेसम्मको लागि म ठिकै छु, मलाई पुगिरहेको छु, म ठिकै छु। त्यति धेरै चाहिँ एक्सपेक्ट पनि म गर्दिनँ।
अबको प्लान?
अबको प्लान मेरो, अब अलिकति टपिक चेन्ज गरौँ। अब के अरे फिल्म लाइन क्षेत्रमा लागेको छु, नयाँ चलचित्र एउटा आफै डाइरेक्सन बनाउने गरेर बनाउने, त्यसको लागि प्लानिङमा छु।
रियली? वाउ।
लगभग स्क्रिप्ट सकिन लाग्यो भनौँ न। समय पनि फेरि त्यता
धिरेन शाक्य चलचित्र क्षेत्रमा लागेको कति वर्षपछि निर्देशन क्षेत्रमा आउने तयारी भन्नुपर्छ?
30 साल।
त्यहाँनिर धिरेन शाक्यलाई हामीले कस्तो रूपमा देख्न पाउँछौँ? निर्देशकको रूपमा मात्रै?
त्यसमा निर्देशकको रूपमा सायद रोल निक्ल्यो भने त्यसमा एउटा सानो किसिमको रोल पनि गर्छु त्यसमा मैले। यदि त्यसमा सायद निक्लिन्छ होला त्यसमा एउटा, अब त्यसमा मैले चोइस गरेर चाहिँ आर्मीकै रोल निकाल्न खोजिरहेको छु, एक्स आर्मीको रोल निकाल्न खोजिरहेको छु।
फेरि एक्स आर्मीको। ओके,
सायद त्यो एक्स आर्मीको रोल चाहिँ म गर्छु होला, निकालिरहेको छु।
जिन्दगी के रहेछ त आखिरमा?
जिन्दगी मेरो विचार एउटा सङ्घर्ष हो। जिन्दगी सङ्घर्ष गरिरहेको छु, दुईवटा बच्चाहरूको लागि गरिरहेको छु। दुईवटा बच्चाहरू एकदम अलि पनि भने मैले एकदम खुसी छ, त्यसैमा म शान्ति छु।
यति धेरै कुरा धिरेन शाक्यको मलाई आज बताइदिनु भयो होइन। जस यसरी नै चलोस्। धिरेन शाक्य हामी सबैको प्रिय कलाकार र मेरो पर्सनल फेभरेट ह्यान्डसम हिरो, र यहाँसम्म आइदिनु भयो, समय दिनुभयो र हाम्रो तर्फबाट एउटा सानो हजुरलाई एउटा मायाको चिन्ह।
Oh, thank you.
हजुर, thank you so please accept गरिदिनु होला।
Thank you very much.
Thank you so much.
Thank you.
त निकै रोचक प्रसङ्ग रह्यो, कुराकानी रह्यो कलाकार धिरेन शाक्यसँग र उहाँको कुराबाट मैले पनि धेरै कुरा आज बुझ्ने मौका पाएँ। धिरेन शाक्य वास्तवमा को हुनुहुन्छ नजिकबाट चिन्ने मौका पाएँ र आगामी एपिसोडमा पनि कुनै यस्ता हस्तीको साथमा कला सुब्बा उडान the talk show लिएर हाजिर हुने नै छु। तबसम्मका लागि सम्पूर्ण युनिटका साथमा मलाई आज्ञा दिनुहोस्। नमस्कार।